उसले मलाई पहिलो गर्व दियो, न्यानो काख दियो। उसले घाँस छोडिन मेरो लागि, उसले सपना तोडिन मेरो लागि, मेरो लागि हरेक गरिन्। घाम भयो कहिले सुनिन, पानीले भिज्यो कहिले सुनिन, भोक लाग्यो कहिले भनेन। तर मैले तिमी अघायौ आमा कहिले सोधिन। म एक छोरी मान्छे हुँ। मलाई मेरो आमाले दिएको संस्कारको कारण कहीँ कतै बिचल्ली हुन सक्दिनँ, किनकि मेरी आमाले हरेक आमाभन्दा फरक शैलीले जीवन बिताउनु भएको छ। हुन त मेरी आमा जस्तो हरेक गल्लीमा चोकमा पाउँछिन्, तर मेरी आमालाई मैले जति बुझेको छु त्यो नै सबैभन्दा अहम छ। मेरी आमालाई सानोमा मैले धेरै दुःख दिएकी रे। साह्रै चञ्चले स्वभावकी म काम पनि बेसकन गर्थे रे। मलाई अझै याद छ मैले गरेको दुःख, काम अनि सङ्घर्ष, र पनि म पढाइमा अब्बल नै थिएँ। म मामा घर बसेर पढेकी हुँ। धेरै पढ्न मन पराउने म आर्थिक अवस्थाको कारण राम्रो विषय लिएर पढ्न सकिनँ। तैपनि मैले अनमी सब्जेक्ट लिएर धरानको सुनसरी टेक्निकल कलेजमा टिपिकल गाउँले कुर्ता सुरुवाल अनि फित्ती चप्पलमा हुन्थेँ। सबैले हेर्थे मलाई। मेरो मामाले एडमिसन गराइदिनु भएको थियो। मैले +2 र टेक्निकल लाइन सँगै पढेँ। त्यहाँको पढाइसकेपछि मलाई काठमाडौँ जान मामाको अनुरोध थियो र गएँ पनि। त्यसपछि काम गर्दै ब्याचलर सकेँ अनि जसोतसो त्रिभुवन विश्वविद्यालयबाट मास्टर सकेँ। तर पनि त्यही न्यु रोडको कपडा पसलले छोडेन। मेरो एक अत्याधिक मिल्ने साथी थियो जो अहिले सम्पर्कमा छैन। मलाई त्यसको धेरै याद आउँछ, किनकि मैले जिन्दगीमा पहिलोपल्ट त्यस्तो साथी पाएको थिएँ जसले दुःख र सुखमा हौसला धेरै दिन्थ्यो। मानौ मैले मेरो दिदी भेटेँ, तर ऊ आफ्नै घर गएकी मान्छे गायब नै भए। फेरि मामाकै अनुरोधमा म जापानिज भाषा पढ्न थालेँ। आमाले जाँड पकाउनुहुन्थ्यो अनि त्यो जाँडको रक्सी पार्नुहुन्थ्यो। त्यहीँबाट अलिअलि नाफा भएको पैसाले मलाई कोठा भाडा र खान अनि भाइलाई पढाउन समेत पुर्याउनुहुन्थ्यो। जति मेरो आमाले मेरो लागि गर्नुभयो, म आमाको जिन्दगीभर ऋणी हुनेछु। मेरो आमा र म 20 वर्षको उमेरले फरक छौँ। म जसोतसो नागोया भन्ने एउटा सहरमा जिन्दगीलाई उचाल पछार गर्न थालेँ। पढाइ कामले गर्दा मलाई आमाको याद आउँथ्यो। नेपाल फर्किहालौँ जस्तो लाग्थ्यो, तर आमासँग म कहिले रोएर बोलिनँ। मलाई दुःख छ कहिले आभास नै गराइनँ आमालाई। जब आमासँग बोलिसक्थेँ अनि बेसकन सिरानी मुनि मुख छोपेर रुन्थेँ। भन्ने हो भने मलाई रुनेसम्म फुर्सद हुँदैन थियो। तैपनि यो मेहनत मेरो जापानमा 5 वर्ष बितेछ। आजभोलि जापानकै सपना देख्छु। जापान नै रमाइलो लाग्न थाल्यो। मेरो भाइलाई पनि यहीँ ल्याएको छु। मेरी आमालाई खुसी साथ राखेको छु। दुःखले जम्मा गरेर नेपालको भक्तपुरमा अलिकति जग्गा जोडेको छु। अरू त के चाहियो र जिन्दगीमा, आमा खुसी त पुरै परिवार खुसी। मेरी आमाले भन्थिन्, हामी भुइँ मान्छे हौँ, प्राकृतिक पूजक हौँ। हाम्रो भाषा, संस्कार, संस्कृति कहिले नबिर्सिनु। त्यसैले म जति नै माथि उडे पनि एक दिन झर्नु त भुइँमा नै छ। त्यसैले म जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि मेरी आमाले दिएको संस्कार कहिले भुल्ने छैन। मेरी आमा बिरामी भएको 2 वर्ष भयो। आमा सन्चो भएको हेर्ने मन छ। मेरी आमालाई मेरोसम्म आयु लागोस्, भगवानसँग यही प्रार्थना गर्छु सदैव। विश्वास गर्ने माध्यम हुन् उनी, मेरो खिलाफ बाहिर जाँदिनन् उनी। सारा दुनियाँले मलाई नराम्रो भनोस्, सबैसँग लड्छिन् उनी। काम गर्दै भन्छिन्, तँ यस्तो गर उस्तो नगर, र पनि कहिले गलिनन् उनी। उनले दिएको अर्थी उपदेश शिरमा राख्नेछु। विश्वास गर आमा, तिम्रो लागि म पनि दुनियाँसँग लड्न सक्ने भएकी छु। विश्वास गर्ने माध्यम हुन् उनी, र पनि कहिले गलिनन् उनी। धेरै धेरै धन्यवाद चामलिङ खुसीजी। तपाईँको आमाको सुस्वास्थ्य लाभको कामना गर्दछु म पनि।
निकै मिठो शब्द। हजुरले जस्तो पठाउनु भयो मैले त्यस्तै पढेँ। मैले किन चेन्ज गरिनँ भने तपाईँले लेख्नुभएको भावना र मैले लेखेको भावना फरक हुनसक्छ भनेर मैले केही शब्दहरू पनि चेन्ज गरेको छैन। धेरै धेरै धन्यवाद। यसै गरी आगामी दिनहरूमा पनि यस्तै तपाईँको कथाहरू पढ्ने अवसर मिलोस्।